अग्ली भए पनि हुन्छ, होची भए पनि हुन्छ, माया गर्ने हुनु पर्यो।
जे भए पनि हुन्छ, केटी चाहियो।
मलाई होची नै राम्रो लाग्छ।
होची नै राम्री? कतिको यतिको यतिको भए हुन्छ कि अझै होची कि अझै? ओके ल, मलाई पनि सेभ भइरहेछ होइन। ओके, सो तपाईँहरूलाई चाहिँ केटाहरू चाहिँ अथवा चाहिँ बोयफ्रेन्डहरू चाहिँ अग्लो भएको राम्रो कि होचो भएको राम्रो?
होची मनपर्छ नि।
भनेपछि ठिकै रहेछु म।
Koseli Dhaka and Cinderella Boutique Organic Centre, Koteshwor Chowk police बिटबाट 150 metre जति भित्र महादेव स्थान जाने बाटोमा दायाँतिर पूर्वेली मार्ट लेखिएको बोर्ड छ। हाम्रा सेवाहरू: मौलिक सामग्री कठुवा, ठेकी, आरी, चम्मार, बाजाहरू, बिनायो, मुर्चुङ्गा, ढोल, झ्याम्टा, चरी बाजा, सम्पूर्ण जात जातिको गरगहना र ड्रेसहरू। साथै ढाका अल्लोबाट निर्मित विभिन्न डिजाइनका कपडाहरू, ग्राउन, मेखली, चोला, ब्लाउज, साडी, पछ्यौरा, इस्टाकोट, दौरा सुरुवाल, टोपी, जुत्ता, चप्पल, आउटर लगायत अर्ग्यानिक फ्रुट्स, मह, शिलाजित, गुन्द्रुक, किनिमा, सातु, फापर, कोदो मकैको पिठो, सुकुटी, याङबेन इत्यादि सुपथ मूल्यमा पाइन्छ। Proprietor Anjana Ichhamphul. Phone number 9813339927।
Hello, नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि यहाँलाई साथ दिनको लागि म रेसु उपस्थित भइसकेकी छु। आज पनि यहाँलाई मनोरञ्जन दिनको लागि भनेर म एकदमै यो पब्लिक प्लेस यानि कि बसन्तपुरमा आएकी छु र यहाँ आउनुभएका एकदमै हुन्छ नि टिनेज अनि त्यस पछाडि यङ एजकोहरू जुन जुन साथीहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ म एउटा क्वेसन गर्नेछु। सो अग्लो केटी मनपर्छ या अग्लो मान्छे मनपर्छ कि होचो मान्छे मनपर्छ भनेर यो क्वेसन गर्दैछु। सो उहाँहरूको विचार कस्तो आउँछ हेर्न बाँकी नै रहेको छ। साथमा उहाँहरूसँग इन्टरभ्यू त पक्कै पनि गर्ने नै छु र यहाँलाई अवगत गराउँ कि मैले जुन यो ड्रेस लगाइरहेकी छु, सो यो ड्रेस चाहिँ किराँती यानि कि राई भेषको लगाइरहेकी छु। सो यसलाई स्पोन्सर गर्नुभएको छ आशा राज। सो विस्तृत जानकारी यहाँले विस्तृत जानकारी पाउनको लागि भने चाहिँ भिडियो अन्त्यसम्म हेर्नुहोला भन्दै अब भने चाहिँ लाग्न चाहन्छु रमाइलो इन्टरभ्यू होइन। हेलो।
हेलो।
नमस्ते।
नमस्ते।
सेवा।
सेवारो।
ए नमस्ते, हजुरको नाम?
हजुर नमस्ते, म सौरभ बुढाथोकी।
म सेउरा।
सौरभ बुढाथोकी।
सौरभ।
म सौरभ बुढाथोकी।
ए म Saurabh, okay.
हजुरको?
My name is Resu. So by the way, हजुरहरूको त्यो कालो मास्क खोल्न मिल्छ? म टाढै रहन्छु प्लिज है।
ए होइन, छेउमै आएर भन्दा नि के हुँदैन यो त
होइन के डराउँदैनौँ हामी खासै।
ए ओके, ए कोरोनाले डराउनु भएको हो कि भनेर।
हजुर होइन,
सो आज चाहिँ म एउटा क्वेसन गर्दैछु होइन। सो तपाईँहरू एकदमै टिनेज भनौँ कि यङ भनौँ?
हामी यङ नै हो, टिनेजमा भन्दा पनि
यङ भइसक्यौँ नि हौ, टिनेज काटिसक्यो लगभग।
ए हो, के को लागि आउनुभयो यहाँ?
त्यत्तिकै होइन, हाम्रो दिदीलाई भेट्नु पर्ने त अनि।
डुल्न घुमघाम।
ए अलिकति यता आइदिनुहोस् न, यहाँनिर अलिकति घामले असर पऱ्यो, तर यता पनि यस्तै रहेछ, के गर्ने, अग्ली मान्छे यस्तै हो।
हजुर हजुर
सो आज यो क्वेसन गर्दैछु तपाईँहरूलाई चाहिँ अग्लो केटी भन्छु ल, अग्ली केटी मनपर्छ कि होची?
हजुर हुन्छ।
होची मनपर्छ नि।
भनेपछि ठिकै रहेछु म। ठिकै छ, हुन्छ, यति भए हुन्छ, यतिको भए हुन्छ।
होइन मलाई चाहिँ अब अरूलाई कस्तो मनपर्छ, अलि होची।
अझै होची? मैले यो एकदमै के भन्छ अग्लो हिल लगाएको छु नि त, त्यही भएर।
खोइ
तपाईँलाई?
हजुर जे भए पनि हुन्छ, अग्ली भए पनि हुन्छ, होची भए पनि हुन्छ, माया गर्ने हुनु पर्यो।
जे भए पनि हुन्छ, केटी चाहियो।
ए भनेपछि are you single?
हजुर यस।
दुवैजना?
हजुर
एज कति हो भन्न मिल्छ?
हाम्रो 19।
19?
हजुर
म 20।
ए 20 तपाईँ एसई दिइसक्नुभयो, क्याम्पस होला?
हजुर।
+2 पनि सकिसकेँ।
ब्याचलर जोइन गरेको।
ओ दुवैजना। अलिक कोरोनाले कतिको असर पार्यो?
असर भन्दा पनि ठिक ठिकै असर गर्यो।
अनि यस्तो हुन्छ नि, त्यसो आज चाहिँ म यो किन एकदम क्युरियोसिटी भयो क्या, जस्तो कतिपयले चाहिँ मन मिल्दा सबै मिलिसकेको हुन्छ तर पनि अलिकति होचो अग्लो अथवा चाहिँ आफूसँग चाहिँ फिट भएन भने बिहे गर्नको लागि असमर्थ बन्नुहुन्छ नि त। सो त्यो कारणले गर्दा तपाईँहरूलाई कतिको असर गर्छ?
केही गर्दैन होला।
तपाईँ त अलिकति अग्ली नै हुनुहुन्छ होइन, लाइक एकदमै होची केटी पाउनुभयो तर मन मिल्यो, के गर्नुहुन्छ?
म हाइटले चाहिँ त्यस्तो म्याटर गर्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन।
मन मिलेपछि सकिगयो नि, मन
मन मिलेपछि सकियो नि त्यो त।
ए तपाईँहरू दुवैजनालाई जस्तो भए पनि हुन्छ मन मिल्यो भने होइन?
मिलो भने भयो। हो,
हजुर हजुर।
Oh my god, so thank you so much. तपाईँहरूलाई यो एकदमै रमाइलो क्वेसनको रमाइलै जवाफ दिनुभयो अनि एकदमै राम्रो जवाफ दिनुभयो। यहाँहरू मजाले घुमेर जानु होला। कतिजनाको टिममा आउनुभएको छ?
तिनजना थियौँ, साथी उता गइसक्यो अहिले।
ए okay, so nice to meet you, thank you so much.
Thank you.
RJ Resho भनेर हेर्नु होला है।
हजुर हुन्छ।
ओके, नमस्ते नमस्ते। ओ my God, भनेपछि एकदमै मसँग डराउनु भएको छ। अब सोनिकाले चाहिँ हुन्छ नि अलिक छोटो छोटो लुगा लाएर चाहिँ यहाँनिर क्वेसन गर्न आउनुहुन्थ्यो। सो सायदै उहाँहरूले बिच्काउनु भयो जस्तो छ, ती लामो लुगा लाएर आउँदा पनि एकदमै बिच्किनु हुँदो रहेछ। तपाईँ केही छैन, आज मसँग त्यस्तो डेन्जर क्वेसन केही पनि छैन। सो यहाँ आउनुभएका हाम्रो साथीहरूलाई चाहिँ अलिकति टिनेज अनि अलिकति यङ एज भएको साथीहरू जो जो सिङ्गल हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म क्वेसन गर्दैछु, होची केटी मनपर्छ कि अग्ली केटी मनपर्छ भनेर म क्वेसन गर्दैछु। सो ठिकै छ। सो जो जो बोल्नको लागि मन गर्नुहुन्छ सो उहाँहरूलाई म पनि क्वेसन गर्नेछु। परपरै भाग्दै हुनुहुन्छ। हेलो नमस्ते। नमस्ते। Oh my God, भनेपछि क्यामेरामा आउन मलाई यो कुरा एकदमै अचम्म लाग्छ भनेको के, तपाईँहरू टिकटक बनाउनको लागि यहाँनिर ब्रुक ब्रुक उफ्रिनुहुन्छ, डान्स गर्नुहुन्छ, यति धेरै मान्छेहरूको अगाडि डान्स गर्नुहुन्छ होइन, तर कसैलाई हुन्छ नि कुनै क्वेसन राख्दाखेरि एन्सर नै दिनुहुन्न भने क्या एकदम बडो अचम्म लाग्छ। सो यहाँ एकदमै वरिपरि एकदमै साथीहरू देखिरहेको छु, उहाँहरू भागिराख्नु भएको छ। सायदै टिकटक फोकस गर्नु होला, यता टिकटक पनि बनाउँदै हुनुहुन्छ। ठिक छ, उहाँहरू बोल्नुहुन्छ कि बोल्नुहुन्न, म उहाँहरूको ग्रुपिङमा पनि म जाँदैछु। हेलो नमस्ते नमस्ते सबैजनालाई। टिकटक बनाउँदै हुनुहुन्छ? मैले ठ्याक्कै अहिले टिकटकको कुरा गरिराखेको थिएँ यहाँभन्दा अगाडि होइन। सो तपाईँहरूले भिडियोमा देख्नुहुन्छ के कुरा गरेँ भनेर। हजुरको नाम? हजुरको?
पूजा रिमाल।
हजुरको?
रश्मि बराल।
हजुरहरू पनि प्लिज यता अगाडि आइदिनुहोस् न है।
हस्।
हजुरको?
सुस्मिता घिसिङ।
हजुरको?
सदीक्षा।
सो आज चाहिँ मैले हजुरहरूको लागि एउटा क्वेसन लिएर आएको छु होइन। सो सबैजना I think single नै हुनुहुन्छ जस्तो लाग्यो, म सोध्दिनँ त्यो बारेमा होइन। अलिकति अगाडि आइदिनुहोस् न, अलिकति अगाडि आइदिनुहोस्। ओके, सो म बिचमा बसेँ है। सो म आज क्वेसन गर्दैछु हजुरहरूलाई चाहिँ, हुन्छ नि अग्लो, आफू अग्ली हुन मनपर्छ कि होची हुन मन लाग्छ? ठिक विपरीत होइन, हो त्यही हो।
हजुर। त्यही हो।
ओके, लगभग हाइट पनि झन्डै झन्डै मिल्ने रहेछ मेरो होइन। सो तपाईँहरूलाई चाहिँ ल, तपाईँहरूलाई जस्तो अलिकति अग्लो हुन मन लाग्छ होला होइन, तपाईँलाई के छ विचार?
ठिक
यतिकै ठिक छ के हामी मास्क फुकाल्न सक्छौँ?
नै।
Okay okay okay
corona time.
Okay, ल मलाई पनि सेभ भइरहेछ होइन। ओके, सो तपाईँहरूलाई चाहिँ केटाहरू चाहिँ अथवा चाहिँ बोयफ्रेन्डहरू चाहिँ अग्लो भएको राम्रो कि होचो भएको राम्रो?
अग्लो नै राम्रो।
अग्लो? सबै अग्लो? ओ my God, अहिले भर्खरै मैले भेटाएको थिएँ जेन्ट्स साथीहरूलाई होइन। सो उहाँहरूले जस्तो भए पनि हुन्छ भन्नुभयो। तपाईँहरूलाई चाहिँ त्यस्तो कुनै चुज छ कि छैन, अथवा चाहिँ अग्लो नै हुनुपर्छ भन्ने, होचो नै हुनुपर्छ भन्ने छ कि छैन?
अग्लो नै राम्रो देखिन्छ।
अग्लो नै हुनुपर्छ विशेष।
हुनुपर्छ त होइन, त्यही त।
ओके, सो अलिकति अगाडि आउनुहोस्। विशेष केटाहरूमा चाहिँ के हुन आवश्यक छ?
हाइट।
आज मेन तपाईँहरूको लागि मैले यो विषयवस्तु लिएँ जस्तो लाग्यो होइन। हाइट हुन जरुरी छ, त्यस पछाडि के हेर्नुहुन्छ?
Dress up.
Dress up. तपाईँहरू?
त्यही हो, सेम।
ओहो, एउटै मन मिल्ने हो तपाईँहरू सबै, जहिले ग्रुपिङमा हिँड्नुहुन्छ।
त्यही भएर त हजुर।
अनि त्यस पछाडि दोस्रोमा, तेस्रोमा
तेस्रोमा त अपियरेन्सै हो।
के हो? अरू अरू नयाँ नयाँ त्यो यसमा त सहमत हुनु नै हुनुहुन्छ उहाँको कुरामा होइन, प्लस अरू?
भन। त्यही हो। त्यही त हुन्छ नि।
त्यही त जे होस्, फ्याट्ट हेर्दाखेरि चाहिँ लुक्स चाहिँ कस्तो हुन्छ नि, कतिको चुजिङ हुनुहुन्छ? लुक्स चाहिन्छ कि चाहिँदैन?
लुक्स भन्दा पनि फर्स्टमा निट एन्ड टाइडी टाइपको, अनि हाइट अनि फेस सेकेन्डरी हो त्यो।
जस्ट फेस भनौँ न होइन, अनि हाइट अनि यस्तो होला नि त फेरि, सो तपाईँ हामी उत्रै उत्रै होला, सायद बराबरी नै होला होइन। सो यस्तो होला नि त, अब आफूलाई चाहिँ टल चाहिएको भने पछाडि त सुहाउँदैन होला नि त, होइन र?
होइन, आफू जति नै सानो भए पनि बोयफ्रेन्ड अथवा केटा अथवा जो, त्यो चाहिँ अग्लो नै होस्, एउटा पार्टनर चाहिँ अग्लो नै होस् भन्ने हुन्छ।
मण्डपमा बस्दा नि सुहाउनु पर्यो नि त। जस्तो अरूले छ्या हेर त्यस तिनीहरू त जस्तो हामी चाहिँ अलिकति हुन्छ नि, यो के भन्छ यसलाई, जस्तो थोरैले पनि हामी चाहिँ एकदमै धेरै अग्लो र होचो देख्छौँ नि त। अनि सुहाएन, छि यिनीहरूको जोडी त भन्ने पनि हुन्छ नि त।
हाम्रो लागि हिल्स छँदैछ नि, हिल्स।
सही हो।
हिल्स
ओके, तपाईँहरूको ग्रुप आउनु भएको छ, कति बेला आउनुभयो यहाँ बसन्तपुरमा?
भर्खर 5 मिनट।
5 मिनट मसँगै आउनु भएको रहेछ। ओके, खुसी लाग्यो, एकदमै रमाइलो गर्नुहोला। विशेष यहाँ के को लागि आउनुभयो, कतिको टाढोबाट आउनुभयो?
उता नारायणटार। पढेर घुम्न मात्र यत्तिकै आएको हो।
ए, अलिक फ्रेस हुनको लागि हो।
हजुर।
Okay, so nice to meet you guys. एकचोटि हाम्रो भ्युवरहरूलाई चाहिँ एकचोटि बाई गरिदिनुहोस् न। Thank you so much, खुसी लाग्यो है।
Welcome.
हुनुहुन्छ कि टिनेजको हुनुहुन्छ? 18, 18 तपाईँहरू? तपाईँ पनि? हजुर, 17 अझ? ओ my God, Sujan के हो? सुनील गौतम। ओ my God, mix हो कि क्या हो? तपाईँ त अलिकति मङ्गोलियन फेस हो कि होइन? ए होइन। ओके, ल ठिक छ। तपाईँ अलिकति होचो हुनुहुन्छ, उहाँ अलिकति अग्लो हुनुहुन्छ होइन? कतिको सेटिस्फाई हुनुहुन्छ? अग्लो मतलब यो ज्यादा तपाईँ हुनुहुन्छ? सो आफ्नो गर्लफ्रेन्ड अथवा चाहिँ वाइफ होइन, होचो होस् जस्तो लाग्छ कि अग्लो होस् जस्तो लाग्छ? बराबर बराबरै छु है म। ओके, अलिकति आउनुहोस् न है। तपाईँलाई सेम क्वेसन।
बराबर छ।
बराबरै। हाम्रो अलिकति अगाडि लेडिज साथीहरू मेरो हाइटको हुनुहुन्थ्यो, सो उहाँहरूलाई चाहिँ अग्ली चाहिन्छ अरे होइन। सो मन मिल्यो तर होची भयो, के गर्नुहुन्छ?
के हो?
केही हुन्न। हुन्छ, अरूले चाहिँ छ्या यिनीहरूको हेर जोडी कस्तो नमिलेको भन्नु।
आफ्नो मिलेपछि भइहाल्यो, अब के अब
ओके, सो विशेष के हो?
फेस।
फेस, लुक्स, जस आफूलाई सुहाउने हुनु पर्यो कि अथवा राम्री चाहियो?
सुहाउने राम्रो दुवै हुनु पर्यो।
दुवै हुनु पर्यो। एजुकेसन मतलब एक दुईवटा लिस्ट बताइदिनुहोस् न तपाईँको हुन्छ नि, तपाईँलाई चाहिने।
मलाई चाहिने भनेको अब राम्रो पढेको हुनु पऱ्यो।
अनि अरू, अनि अब हाइट पनि हुनु पर्यो होला, अनि राम्री पनि, अरू भन्दै जानु होला नहोला त्यो देखा जाएगा होइन, तर पनि एउटा यस्तो हुन्छ नि आफूले सोचेको कुरा भन्नु।
हुनु पर्यो, राम्रो हुनु पर्यो। के अब आफ्नो लेभलको हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, अब जब हुनु पऱ्यो।
जब पनि, अनि त्यो त केटाहरूले पालिहाल्छ नि अनि।
त्यस्तो हुँदैन नि।
होइन, जस्ट सेल्फ डिपेन्ड भएको केटी कि अथवा आफैलाई पनि पाल्ने खालको जब?
आफूलाई पाल्ने खालको हुन्छ।
Oh my God!
दुवैजना मिलेर त हुन्छ होइन, एकजनाले मात्रै गरेर त कहाँ हुन्छ?
के हो तपाईँको विचार? त्यही हो कि उहाँले भन्नुभएको जस्तै हो कि अलिकति डिफ्रेन्ट छ? एउटै हो। ओके, पाउनु भएको छ कि छैन?
छैन।
होइन, ल ठिक छ। कोही हाम्रो साथीहरूले हेर्दै हुनुहुन्छ भने यसो उहाँले भनेको कुराहरू तपाईँहरूमा पनि मेल खान्छ भने यसो कमेन्ट गर्नु होला। कमेन्ट पनि आजकल त लभ परिरहेको हुन्छ कि, I mean त्यो टिकटकमा यसो हेर्नुपर्छ होइन, कमेन्टदेखि नै अनि त्यो भिडियो कसैले त्यो खिचिरहेको हुन्छ, त्यतिकै त्यतिकै लभ परिरहेको हुन्छ कि कसो हो? तपाईँहरूको पनि लभ पर्न सक्छ, सब्सक्राइब गर्नु होला च्यानल।
नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो दिनेश राई,
दिनेश राई। कहाँदेखि आउनुभयो?
म नारायणटारबाट।
हजुर,
नारायणटारबाट।
एउटा कुरा है, राईहरू त्यति धेरै अग्लो हुँदैन नि, पुड्कै पुड्कै हुन्छ नि। तपाईँ त अग्लै हुनुहुँदो रहेछ। कति हाइट छ तपाईँको?
5.2 होला।
5.4 2।
2 2। हजुर,
तर मैले अग्लै देखेँ। एनिवे, सो एउटा क्वेसन गरिरहेको छु तपाईँलाई चाहिँ, केटीहरू होइन अग्ली मनपर्छ कि होची मनपर्छ?
मलाई होची नै राम्रो लाग्छ।
होची नै राम्री।
हजुर,
कतिको यतिको यतिको भए हुन्छ कि अझै होची कि अझै के हो?
न यो धेरै होची चाहिँ चाहिएन, अझ अब धेरै अल्गो पनि चाहिएन नि त, मतलब ठिक हो।
ए, आफूलाई चाहिँ ठिक्क हुने खालको, जस धेरै आफूभन्दा अग्ली चाहिँ नहोस् भन्ने कुरा हो।
हजुर हजुर,
अरू के छ चोइस? हाम्रो कोही साथीहरू हेर्दै हुनुहुन्छ नि, ए सिङ्गल हो नि होइन?
नै गर्लफ्रेन्ड छ मसँग।
ओ गर्लफ्रेन्ड, ए गर्लफ्रेन्ड हुनुहुन्छ होइन, ठिकै छ। चुज त गर्न पाउनुहुन्छ, यस्तो भएदेखि चाहिँ हुन्छ केटीहरूमा भन्ने केही छ?
अब के भन्ने, मतलब होस् न, अब खासै
होइन होइन, बिचरा तपाईँको गर्लफ्रेन्डलाई चाहिँ अब त्यो यो नपरोस्, किनभने मान्छेले चुज गर्न पाउँछ होइन। सो बिहा नै गरे पनि चुज गर्न पाउँछ। सो यस्तो भएदेखि चाहिँ अब केटीहरू चाहिँ राम्रो हुन्छ भन्ने खालको के, यस्तो सिम्पल खालको, मेकअप नगर्ने खालको अथवा चाहिँ मेकअप गर्ने खालको, त्यस्तो केही?
मलाई चाहिँ यो मेकअप गर्ने भन्दा पनि फर्स्ट मेकअप नगर्ने खालकै मनपर्छ, किनकि होइन आफ्नो अब मेकअप गर्नेहरू अब हल्का होइन धेरैले लाइक गर्छ नि त, मतलब हुन्छ नि धेरै खालको बोइजले लाइक गरिदिन्छ।
आउट रेसु। हजुर हजुर। ए त्यस्तो, ए भनेपछि तपाईँ धेरै शङ्का गर्नुहुन्छ, धेरै उ गर्नुहुन्छ हो?
नै त्यस्तो त होइन, मतलब आफ्नो अब गर्लफ्रेन्डलाई होइन
कसैले नहेरे हुन्थ्यो भन्ने हुन्छ हो?
त्यस्तो त हुँदैन। यस्तो सुन्नु न, अब होइन आफूले गर्लफ्रेन्ड भनेको होइन बोइजले नै प्रपोज गर्छ एक्ज्याक्टली, तपाईँलाई थाहा होला त्यो होइन।
ए हजुर।
अनि त्यही आफूले प्रपोज गरेको होइन गर्लफ्रेन्ड चाहिँ म मतलब अरूले उयो नगरोस् क्या, मतलब।
अरूले चाहिँ आँखा नलगाओस्, त्यही त हो नि होइन।
हजुर,
ठिक छ, तपाईँको गर्लफ्रेन्ड हुनुहुन्छ, अब त्यो उहाँ गर्लफ्रेन्डसँग कहिले पनि नटुटोस् सम्बन्ध होइन। केही भनिदिनुहोस् न त त्यसो भने तपाईँको गर्लफ्रेन्डको लागि हाम्रो च्यानल मार्फत।
अब मेरो गर्लफ्रेन्डलाई के भन्ने, अब सधैँभरि होइन माया गरिरहोस् होइन। अनि
तिमीलाई म धेरै माया गर्छु, केही जाओस् न,
म नि उसलाई धेरै माया गर्छु। धेरै माया।
अरू छैन नि, दायाँ बायाँ नगर्नुहोस् है।
हुन्छ,
ओके, सो बाई गरिदिनुहोस् न हाम्रो भ्युवर्सलाई।
हुन्छ, बाई बाई।
ओके, सो आजको इन्टरभ्यू यहीँ समाप्त गर्न चाहन्छु। एकदमै रमाइलो ठाउँ बसन्तपुरमा आएको थिएँ, अङ्कलहरूले पनि हेरिराख्नु भएको छ। अङ्कलहरूको लाई सोध्ने खालको क्वेसन भएन कि सोधौँ अङ्कल? नसोधौँ है, ल ठिक छ। सो अङ्कलहरूको लागि म छुट्टै विषयवस्तु लिएर आउने नै छु। सो अन्य अन्य थुप्रै विषयवस्तुहरू पनि म लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मनपर्छ भनेदेखि, मन पर्दैन भने त्यो के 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 जति नबोल्नु होला, सुझाव सल्लाह दिनु होला भन्दै आजको बसाइबाट म रेसु पनि बिदा माग्छु। Bye, take care.